थाइल्यान्ड पुगेका केपी शर्मा ओली विरुद्ध थाइल्यान्डमा रहेका नेपाली राजवादीहरूले ओली विरुद्ध गरे नाराबाजी। केपी ओली विरुद्ध नाराबाजी गरेपछि हंगामा, थाइल्यान्डमा पनि छोडेनन् केपी ओलीलाई। थाइल्यान्ड पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने थाइल्यान्डसँग सांस्कृतिक, पर्यटन, ऊर्जा र शिक्षा क्षेत्रमा सहकार्य हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर, आशा जगाइरहनु पर्ने संसदले दिएको यस्तो निराशा। थाइल्यान्डका लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। थाइल्यान्डको कृषि विश्वविद्यालय र नेपालको जनता एग्रोबीच सहकार्य। भूकम्प पीडितलाई मेडिकल राहत लिएर नेपाली सेनाको टोली पुग्यो म्यानमार। नेपाल र थाइल्यान्ड बीच के के विषयमा भयो त सम्झौता, यसको पुरा जानकारी। थाइल्यान्डकी प्रधानमन्त्री सिनावात्रालाई ओलीले दिए नेपाल भ्रमणको निम्ता। बोहराको शव श्रद्धाञ्जलीका लागि बालुवाटार स्थित निवासमा बसन्तको अग्रिम टिकट बिक्री, कुनै कोइची बिना प्रदर्शन अनुमति। थाइल्यान्डमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली समुदायका राजावादीहरूले गरे नाराबाजी। महाधिवेशन र जिल्ला अधिवेशनबारे तरुण दलको 5 बुँदे परिपत्र के छ? मिनबहादुरको आक्रोश, दुर्गा परसाई राज्यले पुलपुलाएर पालेको गुण्डा हो, हराएको 4 दिनपछि 1 लाख नगद र आइफोन भेटियो। रेडियो नेपालको सरकार तथा राजनीतिक दलको ताबेदारी गर्नुहुन्न संचार मन्त्री गुरुङ। बोहराको शव श्रद्धाञ्जलीका लागि बालुवाटार स्थित निवासमा यस्तो देखियो श्रद्धाञ्जली दिनेहरूको भिड। सुरेशको परिवारलाई 5 लाख र सबिनको परिवारलाई 3 लाख दिने मिनबहादुरको घोषणा। राष्ट्रसभा सभापति लामिछानेले चाहेको म्यासिभ रिफर्म के हो? रजकको परिवारलाई भाटभटेनीको 5 लाख रुपैयाँ। राजावादी समर्थकको आगजनीबाट जडीबुटी कम्पनीमा 28 करोड बराबरको क्षति। कुलमान घिसिङ र हितेन्द्र देव साक्यको रिटमा आज पनि सुनवाई जारी। कस्तो देला त अदालतले आदेश। एमाले कार्यकर्तालाई जागिर खुवाउन बन्द उद्योगमा पदाधिकारी नियुक्त गरिँदै माओवादीको तराई मधेस जागरण अभियान नेपालगञ्जमा। झुटो लिखित कसुरमा एकजना थुनामा। राप्रपा सांसद भन्छन् मञ्चमा राजासँगै दुर्गा परसाईको फोटो देखेपछि ताप कसे। स्वतन्त्रताको नाममा हुने हिंसा लुटपाट निषेध छ, राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। भाटभटेनीले दिने भयो सुरेश महर्जनको परिवारलाई राहत। अधिकार प्रयोग गर्दा लोकतान्त्रिक संस्कार र संस्कृति बिर्सन मिल्दैन, राष्ट्रपति पौडेल। लेरेन्स विश्वोईको नाममा वाट्सएपबाट धम्की दिँदै व्यापारीसँग 5 करोड रुपियाँ माग्ने पक्राउ। भाटभटेनी लुटपाटमा भाटा हानेका गाड पराजुली 23 वर्ष जागिर खाँदा छोरा पढाए, घर गाडी जोडे। संसदहरूको प्रश्न, प्रहरीको घेरामा रहेका दुर्गा परसाईलाई किन नसमातेको? राप्रपाका सांसद नै भन्छन् मञ्चमा राजासँगै दुर्गा परसाईको फोटो देखेपछि डर लागेर भागेको थिएँ, ठिकै गरेछु। लोकप्रियता गुमाउँदै ओली चौतर्फी आक्रोश र असन्तुष्टि। नेपाल र थाइल्यान्ड बीच के के विषयमा सम्झौतामा हस्ताक्षर भयो त यसको पुरा जानकारी। छायामा पर्यो समाजवादीको आन्दोलन, मुद्दाहरू पनि सेलाए। र कुलमान घिसिङको बारेमा अदालतले आज गर्दैछ फैसला, कस्तो आउला त फैसला, के कुलमान घिसिङ फेरि प्राधिकरणमा फर्किएलान् त, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। नेपाल र थाइल्यान्ड बीच विभिन्न 8 समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्डको औपचारिक भ्रमणको क्रममा दुई देशका सरकार पक्षबीच दुईवटा र गैर सरकारी पक्षबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा हस्ताक्षर समारोह अघि प्रधानमन्त्री ओली र थाइल्यान्डका प्रधानमन्त्री पेथोङ थाङ सिवानले द्विपक्षीय भेटवार्ता गरेका थिए। सो अवसरमा राजनीतिक तथा द्विपक्षीय सम्बन्ध, व्यापार तथा आर्थिक सहायता, उड्डयन, पर्यटन तथा सांस्कृतिक विकास, सहकार्य तथा क्षेत्रीय र बहुपक्षीय मुद्दाको सम्बन्धमा आफ्ना धारणा व्यक्त गरेका थिए। दुवै देशका प्रधानमन्त्रीको समुपस्थितिमा सरकारी तर्फबाट सांस्कृतिक तथा पर्यटन क्षेत्रमा दुईवटा समझदारी भएको छ भने गैर सरकारी क्षेत्रबीच विभिन्न 6वटा विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आजना देउवा र थाइल्यान्डका संस्कृति मन्त्री सुडवान वाङसिङ पुन्जुङकोङले सांस्कृतिक क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। यस्तै परराष्ट्र मन्त्री डाक्टर देउवा र थाइल्यान्डका सरकार पर्यटन तथा खेलकुद मन्त्री सोराबाङ तिन्थोआङथङले पर्यटन क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। दुवै देशको प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र थाइल्यान्डका गैर सरकारी क्षेत्रहरूबीच विभिन्न छवटा समझदारी पत्रमा हस्ताक्षर भएका छन्। यसमा नेपाल नेत्र ज्योति संघ र थाइल्यान्डको मदिहोल विश्वविद्यालय अन्तर्गतको रमाथिबेदी अस्पतालबीच सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले नागरिकलाई आफ्नो विचार अभिव्यक्ति गर्न निर्बाध स्वतन्त्रता प्रदान गर्ने पनि स्वतन्त्रताको नाममा हिंसा, आगजनी, लुटपाट र तोडफोड गर्ने कार्य निषेधित भएको बताएका छन्। सार्वजनिक सेवा प्रसारण संस्था नेपालको रेडियो नेपालको हरिक महोत्सवले आज यहाँ सम्बोधन गर्दै उनले लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठूलो हुने भन्दै संविधानको व्यवस्था, मर्म र भावना कसैले भुल्न नहुने स्पष्ट पारेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भने नेपालको संविधानले नागरिकलाई आफ्ना विचार अभिव्यक्ति गर्ने निर्बाध स्वतन्त्रता प्रदान गरेको छ। स्वतन्त्रताको नाममा हिंसा, आगजनी, लुटपाट र तोडफोड गर्ने कार्य सर्वदा निषेधित छ। यस्ता प्रकृतिका घटना हुन नदिन सबै गम्भीर बन्नुपर्नेमा मैले विश्वास लिएको छु। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान प्रदत्त अधिकार प्रयोग गर्दा त्यहाँ संविधानले अपेक्षा गरेको लोकतान्त्रिक संस्कृति संस्कार कसैले पनि बिर्सन नहुने धारणा राखेका छन्। उनले भने लामो सङ्घर्ष, त्याग र बलिदानबाट जनता आफैले बनाएको संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक यो सर्वाधिक पक्ष सुन्दर हो, तर संविधानले प्रदान गरेको यो अधिकार प्रयोग गरिरहँदा हामी राज्य, कानुन र जनताप्रति जिम्मेवार पनि हुनु जरुरी छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकार र सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको जनाउँदै राष्ट्रपति पौडेलले सञ्चार जगतको यो महत्त्वपूर्ण गम्भीर जिम्मेवारीलाई बोध गरेर संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरिएको बताएका छन्। उनले आफू र आफ्ना पुस्ता रेडियो नेपाल सुन्दै हुर्किएको जनाउँदै समाचार र कैयौँ शिक्षा, जनचेतना, मनोरञ्जनात्मक कार्यक्रम आफ्नो स्मृतिमा आज पनि मिठो सम्झना बनेर झल्कित रहेको बताएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले थाई समकक्षी सिनावात्रालाई नेपाल भ्रमणको निम्ता दिएका छन्। थाइल्यान्डको औपचारिक भ्रमणको क्रममा बैंककमा रहेका प्रधानमन्त्री ओलीले थाई समकक्षी सिनावात्रासँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा यस विषयमा जानकारी गराएका हुन्। ओलीले थाई प्रधानमन्त्री सिनावात्राको छिट्टै नेपाल भ्रमण हुने विश्वास व्यक्त गरेका छन्। पत्रकार संयुक्त सम्मेलनमा ओलीले आफ्नो औपचारिक भ्रमणबाट नेपाल र थाइल्यान्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको दावी गरेका छन्। भ्रमणबाट दुई मुलुकबीच संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा लगायतको क्षेत्रमा सहकार्य अभिवृद्धि हुने विश्वास व्यक्त गर्दै उनले नेपाल र थाइल्यान्ड बीच 65 वर्षदेखि रहेको कूटनीतिक सम्बन्ध र जनता जनताबीचको सम्बन्धलाई अझ विस्तार गर्ने विषयमा आफूहरूबीच छलफल भएको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालमा होटल व्यवसाय तथा हवाई सेवा जस्ता पर्यटन क्षेत्रमा थाइल्यान्डको लगानी र व्यापारको विषयमा आगामी दिनमा प्राथमिकता पाउने पनि विश्वास व्यक्त गरे। उनले भने नेपाल र थाइल्यान्ड बीच कृषि, व्यापार, पर्यटन, संस्कृतिको गहिरो सम्बन्ध कायम रहेको छ। थाइल्यान्डका लगानीकर्तालाई नेपालमा लगानीका लागि म आह्वान गर्दछु। नेपाल र थाइल्यान्ड बीच व्यापार र पर्यटनको सम्बन्ध राम्रो छ। अब हामी अन्तर्राष्ट्रिय मुद्दाको साथै जलवायु परिवर्तनको बारेमा हातमाले गरेर काम गर्नेछौँ, उनले बताएका छन्। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले गत शुक्रबार राजवादी समर्थनको आगजनी र तोडफोडबाट करिब 28 करोड बराबरको क्षति भएको जनाएको छ। चैत्र 15 गते भएको आगजनी र तोडफोडबाट सन्चो उत्पादन गर्ने भवन ल्याब पूर्ण रूपमा क्षति भएको र करिब 28 करोड बराबरको क्षति प्रारम्भिक अनुमान रहेको कम्पनीले जानकारी दियो। कम्पनीकै महाप्रबन्धक सङ्गीता यादवले क्षतिको विस्तृत अध्ययन गर्न बाँकी रहेको जानकारी दिए। आगजनी र तोडफोडको कारणले केही दिन उत्पादन कम हुन सक्ने भन्दै कम्पनीको अन्य शाखाबाट नियमित रूपमा सन्चो उत्पादन गर्ने योजना बनाएको उल्लेख गरे। आगजनीका कारणले सबै जलेर खरानी भएको भन्दै सरकार लगायत सबैको सहयोगमा अझै शक्तिशाली भएर उठ्ने उनको भनाइरहेको छ। 2038 सालमा स्थापित नेपाल सरकारको स्वामित्व भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड निरन्तर शाखा विस्तारमा समेत केन्द्रित रहेको थियो। आगजनी र तोडफोडको कारणले शाखा विस्तारको काम केही समयमा रोकिने महाप्रबन्धक यादवले बताए। यस्तै कम्पनीले सन्चो मह र सन्चो टिमुर ल्याउने तयारी समेत गरेको बताएका छन्। नेपाल बीमा प्राधिकरणका अध्यक्षमा नियुक्ति शरद ओझा विरुद्ध दायर भएको रेटमा सर्वोच्च अदालतले अन्तिम आदेश गर्न अस्वीकार गरेको छ। चैत्र 17 गते अधिवक्ता इन्दिरा धमलाले दायर गरेको रेटमा बुधबार सुनवाई गर्दै न्यायाधीश डाक्टर नहकुल सुवेदीको एकल इजलासले अन्तिम आदेश दिन अस्वीकार गरेको छ। प्राधिकरण अध्ययनका लागि तोकिएको योग्यता अपुग रहँदा रहँदै ओझालाई सरकारले अध्यक्षमा नियुक्त गरेको भन्दै उक्त नियुक्ति बदरको माग रिटमा गरिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अर्थ मन्त्रालय नेपाल बीमा प्राधिकरण सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्तिको लागि गठित सिफारिस समिति र प्राधिकरणका अध्यक्ष ओझालाई विपक्षी बनाउँदै धमलाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। नियुक्तिको एक महिनापछि दायर रिटमा इजलासले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। फागुन 12 गते बसेको मन्त्री परिषदको बैठकले ओझालाई प्राधिकरण अध्यक्षमा नियुक्त गरेको थियो। ओझा 11 प्रतिस्पर्धीलाई पछाडि पार्दै अध्यक्ष बनेका हुन्। अध्यक्ष पदका लागि ओझासहित रामशरण पुडासैनी र दामोदर बसौलाको नाम मन्त्री परिषदमा सिफारिस भएको थियो। नेपाल बीमा प्राधिकरणका सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्तिका लागि गठित सिफारिस समितिले विभिन्न चरणमा योग्यता परीक्षण, कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ता ओझासहितको नाम सरकारलाई सिफारिस गरेको थियो। त्यसअघि 12 आवेदक मध्ये चिरञ्जीवी चापागाई र कमल प्रसाद रेग्मी पनि सर्टलिस्टमा परेका थिए। अध्यक्ष ओझाको पुर्ख्यौली डडेलधुरा स्थित काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँपालिका गन्यापधुरा हो। हाल ओझा कञ्चनपुरका स्थानीय बासिन्दा हुन्। प्राधिकरणले हालसम्म नियुक्त भएका अध्यक्ष मध्ये ओझा सबैभन्दा कम उमेरका हुन्, 33 वर्षका उनी प्राधिकरणमा मात्र नभई हालसम्म नियामक निकाय नियुक्ति भएका कार्यकारी प्रमुख मध्येकै कम उमेरका रहेका छन्। ओझासँग सञ्चार, वकालत र कर्पोरेटर क्षेत्रमा उच्च व्यवस्थापकीय तहमा समेत गरी 12 वर्षको कार्य अनुभव छ। ओझा विभिन्न क्याम्पसमा अध्यापन हुन पनि भने नेपाल उद्योग परिसर र नेपाल उद्योग वाणिज्य महासंघ लगायत निजी क्षेत्रको संस्थानका लागि विज्ञको रूपमा काम गरिसकेका छन्। उता मेडिकल राहत सहित नेपाली सेनाको टोली भूकम्प प्रभावित म्यानमारमा गएको छ। म्यानमारमा गत साता गएको विनाशकारी भूकम्पका कारणले व्यापक जनधनको क्षति भएपछि सरकारले मेडिकल राहत सहितको नेपाली सेनाको टोली बुधबार त्यसतर्फ पठाएको छ। प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा 12 जना चिकित्सकीय टिम, 4 जना बन्दोबस्ती सहायता टिम र 6 जना क्रू मेम्बर सहित 22 सदस्यीय टोली नेपाली सेनाको विमानबाट म्यानमार गएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दियो। विभिन्न प्रकृतिका आवश्यक औषधि एवं इक्विपमेन्टहरू सहित उक्त टोली सर्जक, अर्थोपेडिक मेडिसियन, चिकित्सक, नर्स तथा प्यारामेडिकलहरू पनि छन्। निर्देशनालयका अनुसार उक्त टोली करिब एक साता म्यानमारमा भूकम्प परी घाइते भएकालाई स्वास्थ्य उपचारमा खटिने जनाइएको छ। उता भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले चैत्र 15 गतेको घटनामा मृत्यु भएका दुईजनाको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। मंगलबार कोटेश्वर स्थित भाटभटेनीमा आयोजित कार्यक्रममा गुरुङले पत्रकार सुरेश रजक र सबिन महर्जनको परिवारले आर्थिक सहयोग गर्ने घोषणा गरे। उनले पत्रकार सुरेशको परिवारले 5 लाख र सबिनको परिवारलाई 3 लाख दिने घोषणा गरे। राजावादी आन्दोलनको क्रममा भाटभटेनी लुटपाट रोक्न बहादुरी गरेको भन्दै गुरुङ दम्पतिले सुरक्षाकार दुल प्रसाद पराजुली लगायतलाई 5 जनालाई नगदले सम्मान गरेका छन्। त्यस्तै राजावादी प्रदर्शनकारीले शुक्रबार 3 कुनामा मचाएको वितण्डाले कोटेश्वरको भाटभटेनी सुपर मार्केट प्रत्यक्ष मारमा परे दुर्गा परसाईले कमान्ड गरेको प्रदर्शन भड्किएपछि तितरबितर भएका राजावादीले बालकुमारीसम्म पुगेर आगजनी र ढुङ्गामुढा गरेका थिए। मिनबहादुरले आक्रोश पोख्दै भने दुर्गा परसाईको राज्यले पुलपुलाएर पालेको गुण्डा भएको जिकिर गरेका छन्। त्यस्तै 5.5 महिनामा फेरि पार्टीको जिम्मेवारीमा फर्केका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टी संरचनामा व्यापक सुधार गर्ने चाहना भएको बताएका छन्। सोमबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा लामिछानेले पार्टी संरचनामा व्यापक सुधार गर्ने चाहना व्यक्त गरेका हुन्। सत्ता गठबन्धनबाट अर्को प्रहार हुन सक्ने भएकाले पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यकता रहेको धारणा राखे। विभिन्न सहकारी ठगीको आरोपमा 4वटा जिल्ला अदालतमा मुद्दा झेलिरहेका उनी 84 दिन कास्की प्रहरीको हिरासतमा बसेका थिए। मङ्सिर 10 गते जिल्ला अदालतले कैफियत सहितको 65 लाख धरौटीमा छान्ने आदेश दिएपछि लामिछाने रिहा भएका थिए। रिहापछि मौन बस्दै आएका उनी पार्टीको जिम्मेवारीमा पनि फर्किएका थिएनन्। पार्टी संरचना सुधार गर्ने लामिछानेको चाहनालाई लिएर रासपाभित्र बढ्दो अन्तर्द्वन्द्वको रूपमा कतिपयले अर्थाएका छन्। बैठक बस्नु अगाडि कार्यकर्ता माझ सम्बोधन गरेका उनले आफ्नो पद र सानो लाभ लिएर हिँडे रासपा सकिने बताएका थिए। आफूहरू सकिए परम्परागत पार्टीहरूकै राज चलिरहने लामिछानेले चेतावनी दिएका थिए। यसै विषयमा रासपाका कार्यवाहक प्रवक्ता मनिष झा र कार्यवाहक महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले चासो राखेका थिए। लामिछानेको अभिव्यक्ति विश्लेषण गर्दै कार्यवाहक प्रवक्ता झाले व्यक्तिको योग्यता, क्षमता र पार्टीको काम गरेको उपस्थितिको आधारमा पार्टी संरचना सुधार गर्न लागेको जिकिर गरे। स्थापना कालदेखि नै यो रासपा जसरी भित्रिए यसैगरी जिम्मेवारी दिँदा पार्टी कमजोर हुँदै गएको निष्कर्षको आधारमा सभापतिले अभिव्यक्ति दिएको उनको भनाइ छ। पार्टीमा स्थापना कालदेखि नै जो जसरी भित्रिए त्यही अनुसारको जिम्मेवारी पाए, तर पर्फर्मेन्स राम्रो देखिएन। मेरो चाहना थिएन, पार्टीले नै जिम्मेवारी दिएको त हो नि भनेर पन्छिने प्रवृत्ति हाबी भयो। उनले भने अब यसरी पार्टी चल्न सक्दैन भन्ने निष्कर्षका साथ उहाँले योग्यता क्षमताको आधारमा जिम्मेवारी दिनुपर्छ भन्नुभएको छ। सबैको योग्यता क्षमता र प्रस्तुति हेरेर जिम्मेवारी दिने गरी गृह कार्य गर्न सबैलाई 3 दिनको समय दिएको छु। सोही आधारमा संरचनागत परिवर्तन हुन्छ। बाहिर रासपाको कमजोर बनाउन वा विभाजन गर्न सकिए आफूहरूको राजनीतिक भविष्य सुरक्षित हुन सक्छ भन्ने पुराना दलहरूको चाहना हुन सक्ने झाले बताए। यद्यपि त्यो चाहना पूरा नहुने उनको भनाइरहेको छ।
यस्तै विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले काठमाडौँमा र्याली निकालेका छन्। शिक्षक महासंघको अगुवाईमा काठमाडौँको विभिन्न स्थानबाट निस्किएको र्याली माइतीघर मण्डलमा पुगेर धरनामा परिणत हुने महासंघले जानकारी दिएको छ। नयाँ चरणको आन्दोलनका लागि देशभरिका शिक्षकहरू बुधबार काठमाडौँ आएका हुन्। महासंघ सह अध्यक्ष एवं आन्दोलन परिचालन समितिको संयोजक नानुमय पराजुलीका अनुसार र्यालीमा 1.5 लाख शिक्षक कर्मचारी सहभागी हुने जानकारी आएको छ। शिक्षकहरू काठमाडौँ भित्रिनु भएको छ। आज 1.5 लाख शिक्षक कर्मचारीको र्याली निस्कन्छ उनले भने, भोलि शिक्षक कर्मचारी थपिनुहुन्छ उनले बताए। आन्दोलनलाई शान्तिपूर्ण बनाउन 800 स्वयंसेवक परिचालन गरिएको उनले बताएका छन्। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, अनुशासित र मर्यादित बनाउन 800 स्वयंसेवक परिचालन गरेका छौँ। प्रदेश प्रदेशबाट पनि 100-100 जना परिचालन गरेको छ उनले भनेका छन्। उता चैत्र 15 गतेको तीनकुने हिंसाको अन्तर्वस्तु र चरित्र के थियो, यसलाई कसरी बुझ्ने, यस्तो अनपेक्षित आगजनी तोडफोड लुटपाट किन भयो, यसको मुख्य जिम्मेवार दोषी को हो, यो प्रायोजित राजावादी उपद्रव, अराजक र विवेकहीन हरकत, अपरिपक्व तथा अधैर्य तत्त्वहरूको उत्ताउलोपन, शासक दल नेता र राज्य चरित्रप्रति चरम असन्तुष्टिको अभिव्यक्ति वा राज्यको षड्यन्त्रमा भएको राजावादीलाई बदनाम गराउने दुष्प्रयास मध्ये के थियो? यी प्रश्नको कुनै एउटा उत्तर कहिले हुने छैन। यस्तो अनेक आयामबाट चर्चा विश्लेषण र तर्क वितर्क भइरहनेछन्। सबैले आफ्नो कोण, आफ्नो आफ्नो प्रतिकोण र दृष्टिकोण हुनेछ। राजावादी तत्त्वले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपराउनु स्वाभाविक हो। त्यो तिनको राजनीतिक विचारधारा, प्रतिबद्धता र दृष्टिकोणको प्रश्न रहेको छ। यो कुरा अहिले कहिले लुकाउन पनि छैनन्। 2046 साल 2062 63 दुवै जनआन्दोलन यिनको विरुद्धमा थिए। राजावादी तत्त्वसँग सङ्घर्ष र तिनलाई पराजित गर्न सधैँ देशको लोकतान्त्रिक आन्दोलनको मुख्य कारबार थियो। इतिहासले दरकिनारा गरेको अलोकतान्त्रिक शक्तिले अवसरको अनुभूति गर्दा धमिलो पानीमा माछा मार्न टाउको उठाउन खोज्नु कुनै आश्चर्यको कुरा होइन। राजावादीले आज मात्र होइन, पहिलेदेखि नै लोकतन्त्र कहिले मन पराएका थिएनन् र भोलि पनि मन पराउने छैनन्। लोकतन्त्रको कुरै छोडौँ, तिनलाई प्रजातन्त्र समेत कहिले स्वीकार्य भएन। राजावादीको अभिष्ट सर्वदा रोहिती तन्त्र नै थियो, यस्तो जिकिर गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालगञ्ज पुगेका छन्। अखिल नेपाल महिला संघ क्रान्तिकारीको लुम्बिनी प्रदेश दोस्रो सम्मेलनमा सहभागी हुन अध्यक्ष प्रचण्ड नेपालगञ्ज गएका हुन्। अध्यक्ष प्रचण्डसहित माओवादी केन्द्रका नेताहरू केही बेर अघि नेपालगञ्ज पुगेका छन्। यसैगरी माओवादी केन्द्रका नेताहरू यही चैत्र 21 र 22 गते जनता संघ माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत बाँके र बर्दियामा हुने कार्यक्रममा सहभागी हुने प्रचण्डको सचिवालयले जनाएको छ। यससँगै उक्त अभियान स्थगित गरेर माओवादी नेताहरू राजधानी फर्किएका थिए। चैत्र 15 गते काठमाडौँमा समाजवादी मोर्चाको जनसभा कार्यक्रममा सहभागी हुन माओवादी केन्द्रले उक्त अभियान स्थगित गरेको थियो। यो अभियान फागुन 12 गतेदेखि झापाको कचन कवलबाट सुरु भएको जिकिर गरिएको छ। त्यस्तै शुक्रबारको राजावादी प्रदर्शन लगायत फरार भएका उक्त प्रदर्शनका अगुवा दुर्गा परसाईको खोजी नेपाल प्रहरीले नयाँ रणनीति अवलम्बन गरेको छ। प्रदर्शन भएकै राति प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, अधिवक्ता भद्रप्रसाद स्वागत नेपाल सहितलाई पक्राउ गरेको थियो। तर सबैभन्दा पहिला खोजिएको परसाई अझै पक्राउ परेका छैनन्। उनको खोजीका लागि नेपाल प्रहरीले एकद्वार प्रणालीको विकास गर्दै प्रधान कार्यालय सहित विभिन्न विशेष ब्युरोको कमान्डमा काम सुरु गरेको छ। परसाई उपत्यकाभित्रै छन् वा छैनन् भन्ने समेत खुलेको छैन। प्रहरी स्रोतका अनुसार अनुसन्धान कर्मीको ध्यान अन्यत्र मोड्नका लागि उनी भारत छिरेको हल्ला चलाएको हुन सक्छ। उनी नेपालभित्रै रहेको प्रहरीको अनुमान छ। परसाईको खोजीको निम्ति केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोली परिचालित भएको छ। अपराध अनुसन्धान कार्यालयले उक्त प्रदर्शनमा प्रायजसो अगुवासहित कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोर लुटपाटमा संलग्न व्यक्तिहरू पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइसकेको छ। तर उक्त कार्यालयको टोलीले 2 दिन यता परसाईको खोजी कार्य बन्द गरेको छ। अब विशेष ब्युरोले खोज्दैछ। आवश्यकता अनुसार खटिनु पर्ने गरी हामीलाई हाई अलर्टमा राखिएको छ। अनुसन्धान कार्यालयका एक अधिकृतले बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोली पनि परसाईको खोजीमा थियो, तर न्यून जनशक्ति र अनुसन्धान गर्नुपर्ने विषयको चापका कारणले उसले पनि परसाई खोजी गर्ने कामबाट हात झिकेको छ। बाहिरी युनिटहरू अन्य काममा व्यस्त भएपछि प्रहरी अनुसन्धानमा जटिल विषयहरूको निरूपण गर्ने निकायको रूपमा रहेको विशेष ब्युरोलाई सक्रिय बनाइएको केन्द्रीय प्रहरी स्रोतले जानकारी दियो। विशेष ब्युरोले आवश्यकता अनुसार अब युनिटको मद्दत पनि लिन सक्छ, तर अहिले त्यहीको जनशक्तिलाई सक्रिय बनाइएको छ, स्रोतले बताए। ब्युरोको नेतृत्व डीआईजी सिद्धिविक्रम शाहले गरेका छन्। यसबारे उनले कुनै प्रतिक्रिया दिन चाहेका छैनन्, यस्तो जिक्र गरिएको छ।